हेलो, आज चाहिँ शनिबारको दिन हैन, यस्तो गोर्खा बजार यस्तो सुनसान हुन्छ शनिबारको दिन। ल हेर्नुहोस् गोर्खा बजार हो यो, यो गोर्खा मन्दिर। हेलो हेलो सबैजनालाई नमस्ते, नमस्ते सबैजनालाई। अहिले चाहिँ म ठ्याक्कै गोर्खाको बस पार्कमा छु। ठ्याक्कै गोर्खाको बस पार्कमा भिडियो पनि छैन, त्यही भएर म एउटा सानो भिडियो बनाउन लागेको छु। म चाहिँ अहिले चिप्लेटी जान लागेको, गोर्खादेखि चिप्लेटी जान लागेको। हेर्नु होला कस्तो हुँदो रहेछ बाटोतिर, हेर्नु होला है त। मसँग मेरो बाबु पनि छ, बुढी पनि छ, हेर्दै गर्नु होला। अहिले एकछिनमा भेटौँ है त। अब चाहिँ हामी लाग्न लागेको है त, जाउँ है।
ल है, हामी त हिँड्यौँ चिप्लेटी बजार। सारा कस्तो राम्रो भ्यू देखियो के बा। कस्तो दामी भ्यू छ आजको चाहिँ। लक्किली पानी परेन।
खै त जोस कता हरायो अस्तिको जस्तो।
हामी चाहिँ जाँदैछौँ, अस्तिको जस्तो जागर आउँदै बाँकी छ। कस्तो राम्रो देखेको के बा। हरियो वन नेपालको धन।
अहिले चाहिँ हामी ठ्याक्कै 13 किलो आइपुग्यौँ। 13 किलोमा एकछिन बसेर अनि हामी लाग्छौँ। 13 किलो त्यति बाटो अगाडि आयो।
हामी चाहिँ चोरकाटे आइपुग्न लाग्यौँ है त।
छेप्रादेखि चोरकाटे कति बाटो?
चोरकाटेको बेसीमा।
कति बाटो पनि
यस्तो राम्रो छ है, पुरै धानबारी यता यताभरि पनि पुरै धानै धान छ के। बाटो पनि अलिक फरक छ यहाँ चाहिँ।
फरक होइन, कच्ची भन्न।
कच्ची कच्ची बाटो छ, कच्ची ग्राभेल छ, डाइरेक्ट ग्राभेल। त्यो पनि थोरै मात्रै हो, नत्र सब पिच हो बाटो। यस्तो राम्रो छ है त यताको पिच चाहिँ, हरियो धान अहिले यस्तो राम्रो भइरहेको छ। हामीले चाहिँ अहिले भर्खरै भुसुन्डे खोला तर्दैछौँ है त। यसलाई चाहिँ भुसुन्डे खोला भन्छ। अनि यता चाहिँ के भन्छ अरे, माछा फार्म, माछा फार्म प्रशस्तै चाहिँ अहिले चोरकाटे बजार आइपुग्यौँ। यो चाहिँ चोरकाटे बजार हो। चोरलाई काट्या भएर चाहिँ चोरकाटे नाम भएको हुनसक्छ। यहाँदेखि उता चाहिँ भाटपाट जान्छ अनि यहाँबाट लेफ्ट चाहिँ भातछेक जान्छ। चोरकाटे बजार हो। चोरकाटे बजार पनि धेरै नै राम्रो छ है त। पहिला चाहिँ यो बाटो यस्तो थियो कि होइन, अलिकति अगाडि गाडी सर्यो फेरि पछाडि आइपुग्थ्यो, फेरि अगाडि गाडी सर्यो। यहाँ त यस्तो जाम पऱ्यो भने साध्यै छैन कि, गाडी उक्लिँदैन थियो नि त यहाँबाट।
पिच थिएन पनि भने।
अनि अहिले चाहिँ यस्तो भइसक्यो बाटो, बाटो पनि यस्तो, घरहरू पनि यस्तो। अहिले त काठमाडौँको बाटो भन्दा नि दामी बाटो छ हाम्रो भञ्चेक जाने बाटो। यस्तै छ। बाटोमा पराल पनि सुकाउनु भएको रहेछ। ल ठिक छ।
परालमा देखियो अब।
यहाँनिर पनि यो टर्निङमा पनि कस्तो विधि जाम पर्छ, उक्लिन्थ्यो अलिकति, अनि फेरि गाडी पछाडि आउँछ क्या, अगाडि जान्थ्यो अनि फेरि पछाडि आउँथ्यो। त्यस्तो एकदमै डेन्जर चिप्लो हुन्थ्यो, रातो माटो नि त यताको, अनि एकदम चिप्लो हुन्थ्यो।
पिच थिएन, चिप्लो थियो भन्नु न।
अहिले चाहिँ ओहो हो, अहिले चाहिँ चिप्लो होइन चिल्लो छ बाटो, त्यो पनि के भन्छ अरे पिच भएर। अहिले त बाटो सरर छ नि। हाम्रो बाटो चाहिँ हामीले जाने बाटो चाहिँ यस्तै राम्रो, उता पुग्दासम्म नै यस्तो राम्रो छ। माथि छोपराकमा पनि यस्तै छ, सबै बाटो यस्तै हो, यस्तै भच्चेक पुगुन्जेल।
त्यही भएर पानी खाएर जानु पर्यो। आए सबै भिजाइदियो हौ मेरो त। भ्यू चाहिँ दामी देखेको है। हामी चाहिँ छोप्राको कटिसकेर चित्रे आइपुग्ने बाटोमा छौँ। छोप्राको र चित्रेको बिचमा यहाँ चाहिँ एउटा मन्दिर अवस्थित छ, जुन चाहिँ के भन्छ अरे, बाटो रोड बनाउँदा पनि ढुङ्गा छ क्या एउटा ढुङ्गाहरू नसकेको कि यो ढुङ्गालाई भगवान भनेर पूजा गर्ने प्रचलन रहेको छ।
ढुङ्गा झार्न सकेन।
ढुङ्गा चाहिँ होइन, कस्तो भन्दा कुदरले खनिराख्दाखेरि त्यो ढुङ्गालाई झार्नुपर्ने झार्नलाई यसरी धक्का ल्याने होइन, अनि झार्नै नसके अरे क्या।
मुनिबाट भगवान् मन्दिर होला।
भगवान भगवान हो नि त, अनि त्यही भएर त्यहाँबाट अनि पूजा गर्छ के। आमामामा यस्तो राम्रो भ्यू त मैले के चाहिँ बन्यो होला यो उसमा पिरोमा, कुनै घोडा जस्तो देखिन्छ, कुनै के जस्तो देखिन्छ, जे सोचे त्यही बनिरहेको छ यस्तो। हामी चाहिँ चित्रे पोखरी आइपुग्यौँ। यो चाहिँ चित्रे पोखरीको सुरुङ हो। यो चाहिँ एकदम राम्रो यो चाहिँ चित्रे पोखरीको बजार भयो। यता चाहिँ के भन्छ पानी पर्न आँटिसक्यो है, यस्तो छ है, यस्तो राम्रो छ चित्रे पोखरी। बसमा आउँदाखेरि चाहिँ खाजा खाने ठाउँ यहाँ हो। ए भुन्टा भुन्टीहरूको स्कुल छुट्टी छ आज, रमाइलो गर्दैछन्। यता माथिबाट चाहिँ माथिल्लो पाम जाने हो, यताबाट चाहिँ तल्लो पाम जाने हो।
अनि पछाडि चाहिँ मम्मा आउनु।
दाइको नि खिच्दैन त नि च्याट्ट गएको, दाइको च्याट्ट गएको खिच्दैन यस्तो,
के गर्छ अरे?
दाइको च्याट्ट गएको खिच्ने भनेको यस्तो निकाल्छ।
हामीसँग चाहिँ हाम्रो दाइ पनि छ। हामी चाहिँ 12 किलोमा भेट भएर आएकौँ। दाइ चाहिँ काठमाडौँबाट आउनु भएको। यो चाहिँ चित्रे पोखरी बजार
अच्छा आफूलाई देखा होइन।
छैन नि, हामीलाई त सधैँ देखिराख्नु भएको छ, ठाउँ देखाइदिउँ न। यो चाहिँ यस्तो रमाइलो छ है त चित्रे पोखरीको के भन्छ जङ्गल चाहिँ। अब चाहिँ हामी अलिक अगाडि जाँदैछौँ। अब चाहिँ माथिल्लो बाटो चाहिँ माथिल्लो पाम हुँदै पुगिन्थ्यो, यो बाटो चाहिँ तल्लो पाम हुँदै थालाचुङ हुँदै पुगिन्छ। यस्तो भिरालो छ नि त यहाँ त। पहिला त बाबा कुरै नगरौँ के, गाडी त अब थोरैमा पनि 1 घन्टा त जाम परेकै हुन्छ। जाम मतलब अब उक्लिन नसकेर के पुरै हिलो हिलो हुन्थ्यो नि त। अनि यो चाहिँ मन्दिर, हामी चाहिँ तल्लो पाम आइपुग्यौँ। यो चाहिँ मन्दिर हो। यताको कस्तो राम्रो बनाएको छ सबै। अनि यो चाहिँ तल्लो पामको बजार। प्रतीक्षालय पनि छ। अनि माथिल्लो पाम चाहिँ ऊ त्यो माथिको हो माथिल्लो पाम चाहिँ। यहाँ चाहिँ पानी प्रशस्तै पाइन्छ बत्तीभरि, चिसो पानी, एकदमै नेचुरल मिनरल वाटर भन्दा पनि बेस्ट एन्ड बेस्ट। कस्तो राम्रो छ बाटो चाहिँ, एकदमै सुपर डुपर हिट राम्रो छ क्या। अनि यो भगवान् नेपालको हात यस्तै हुने होइन नि। यता चाहिँ घाम लागिरहेको छ फेरि। आमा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 , के हो यस्तो झरना, कति राम्रो झरना हो यो। आमा कस्तो राम्रो देखेको है। अरे बापरे मम्मी, इन्द्रेणी नै देखिएको त, यस्तो दामी इन्द्रेणी देखिँदो रहेछ। अनि बा झरना हेर्दै थिएँ कि यहाँ त एक्कासी इन्द्रेणी पो देखिँदो रहेछ हौ। त्यही कस्तो दामी देखेको है। यो चाहिँ नयाँ बजार आइपुग्यौँ हामी। नयाँ बजार, नयाँ बजार चाहिँ धेरै बजार छैन नयाँ बजारमा चाहिँ।
नयाँ बजारमा त धेरै बजार छैन।
अलिअलि मात्रै बजार छ क्या।
ऊ त्यहाँ।
अब हामी चाहिँ फाइनल्ली चिप्लेटी आइपुग्यौँ। यो चाहिँ हो चिप्लेटी बजारको बोर्ड। स्कुल कलेज चाहिँ उतापट्टि छ। यो चाहिँ पुरानो स्कुल हो। मेडिकल पनि छ यहाँ, मेडिकल। हाम्रो दिदी त्यहाँ बसेर हात हल्लाइरहेको रहेछ हाम्रो वेटिङमा। आऊ आइज जाउँ। ऊ आउँदैछ त्यहीँ छ। सन्चै हुनुहुन्छ? यो चाहिँ चिप्लेटी बजार, हाम्रो घर पनि आइपुग्यौँ है त हामी। बुझ।
अहिले चाहिँ हामी ठ्याक्कै चिप्लेटी बजार आइपुग्यौँ। यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद।